Hello guys and welcome back to my channel. I'm sorry आज यो भिडियो अलिक ढिलो ढिलो आयो, तिहार लागिरहेको छ होइन। So playing cards and all, बेला बेला प्याट प्याट गरेको आवाज पनि आउँछ होला। So I'm sorry for that. पटका पड्काउँदैछन् बाहिर भाइहरूले। र let's start with Champions League round 3 prediction, starting with Barcelona Olympiacos. Barcelona ओलम्पियाकोसको गेममा ओलम्पियाकोसको फर्म राम्रो त छ, नराम्रो छैन। ओलम्पियाकोस खासैमा बार्सिलोना पनि बिचको दुईवटा गेम हार्यो अनि जिरोनाले जितेको थियो। ओलम्पियाकोस पनि दुईवटा गेम हारेर लरिसाले जितेको थियो जित्न चाहिँ। र ओलम्पियाकोसको कोच पनि राम्रै छ। यिनीहरूको हेड टु हेड रिजल्ट हेर्ने हो भने त ओलम्पियाकोसले जितेकै छैन अहिलेसम्म, राम्रोसँग धेरै गेममा परेका पनि छैनन्। तर बार्सिलोनाले यो गेम चाहिँ कम्फर्टेबली जित्नुपर्छ भन्छु म चाहिँ। अब यो ओलम्पियाकोस आफ्नो लिगमा राम्रो भए तापनि, ओलम्पियाकोस आफ्नो लिगमा राम्रै छ, राम्रै भए तापनि बार्सिलोना are different टिमहरूको लेभलै फरक छ। So Barcelona should comfortably win this. मलाई जहाँसम्म लाग्छ क्लिन सिटका साथ। क्लिन सिट नराख्लान् कि त हाइलाइन खेल्यो भने ओलम्पियाकोसले बिट गर्न सक्छ कि त। सो 3-1 जस्तो स्कोरले बार्सिलोना जित्छ जस्तो लाग्छ मलाई यो गेम, बार्सिलोना भर्सेस ओलम्पियाकोस। त्यस पछाडि अर्को गेम 10:30 बजे छ। यो दुईवटा गेम चाहिँ आज कैराट आल्माटी र पाफोस। अब यिनीहरूको त रिसेन्ट फर्म के छ च्याम्पियन्स लिगमा, काइराट अल्माटीले 5 खाएको, तर एकदम राम्रो खेलेको थियो Kairat Almaty. First half they were very very good. र पाफोस बायर्न म्युनिखसँग 5 खाएको, अरूसम्म राम्रै खेलेका थिए। सो I think अब यो गेम चाहिँ काइराट अल्माटीको होम हो। काइराट अल्माटी राम्रो खेल्छ यार, गोल चाहिँ हाल्ला। पाफोस अब दुइटै टिम नयाँ नयाँ परे, फर्म त यिनीहरूको ठिक ठिकै रहेछ, हेड टु हेड अहिलेसम्म पक्कै परेका छैनन्। So I will actually give the home advantage to Kairat अथवा ड्र। I will पाफोसले जित्छ भन्नु पनि काइराटको गेम राम्रो थियो, गोल हान्न सक्यो भने चाहिँ एकदम राम्रो खेल्छन्, होम क्राउड राम्रो छ। सो काइराटले जित्छ अथवा ड्र भन्छु मैले, तर यो गेम चाहिँ अलिकति भरपर्दो गेम चाहिँ छैन है। त्यस पछाडि आजको big game Arsenal versus Atletico Madrid, हराम बल टिम, दुइटै हराम बल खेल्न सक्ने टिम। यिनीहरूको हेड टु हेड हेर्ने हो भने चाहिँ त्यति साह्रो गेम परेको रहन्छ, 1 विन्स 2 ड्र छ, किनभने गोल खासै हुने टिमै होइन। हेर्नु न 1-0 1-1 यस्तो छ कि गोलै हुन्न कि यिनीहरूको गेममा खासै। र आर्सनल राम्रो फर्ममा छ, एथलेटिको म्याड्रिड पनि राम्रो फर्ममा छ, तर दुइटा गेम चाहिँ ड्र खेलेको थियो। र मलाई आजको गेम 1-0ले आर्सनलले जित्ने अथवा ड्र नै जस्तो, नत्र आर्सनलले जित्छ जस्तो लाग्छ मलाई। यो चाहिँ आर्सनल अलिकति उनीहरूको फर्म लास्टै नै राम्रो छ आर्सनलको फर्म चाहिँ। So Arsenal should win this. त्यस पछाडि बायर लेभरकुसेन पिएसजी, यो पनि इम्पोर्टेन्ट गेम हो। लेभरकुसेन त्यति साह्रो राम्रो टिम अब अहिले, पहिला कुनै बेलामा थियो अघिल्लो सिजनमा, तर अहिले चाहिँ बायर लेभरकुसेन खेल्न त खेलेछ, 3-4 गोल हानेर पनि जितेको छ, ड्र भएको छ। पिएसजी पनि अस्ति स्ट्रासबर्गसँग ड्र, त्यस पछाडि लिलसँग ड्र भयो, धेरै इन्जुरी छ पिएसजीको चाहिँ। लेभरकुसेन नराम्रो टिम होइन, ग्रिमाल्डो एकदम बबाल खेल्दैछ, तर पिएसजी भनेको पिएसजी हो। Luis Enrique is a very very great coach, so PSG should win this. तर बायर लेभरकुसेनले समस्या दिनेवाला चाहिँ छ है साथीहरू यसमा चाहिँ। यो चाहिँ यी गेमहरू चाहिँ आज राति 12:45 छन्, Arsenal, Bayer Leverkusen, PSG, Copenhagen Dortmund। अब कोपेनहेगन राम्रै खेल्छ, डोर्टमन्ड अस्ति जे पाए त्यही खेलेको त बायर्नसँग के खेलेको र क्लासिकरमा एकचोटि ड्र भएको रहेछ, त्यस पछाडि डोर्टमन्डले जितेको रहेछ, ड्र पनि हुनसक्छ जस्तो लाग्छ मलाई। कोपेनहेगन राम्रै खेल्छ, फर्म त हरिलठक रहेछ कोपेनहेगनको, यिनीहरूको पनि ठिक ठिकै छ form. So well maybe draw अथवा Dortmund to win this game है, FC Copenhagen Dortmund. Newcastle jersey लगाइरहेको छु मैले, न्युक्यासल भर्सेस बेन्फिका। जोसे मोरिन्हो आउँदैछ, जोसे मोरिन्होले राम्रो प्रशंसा गर्दैछ। अहिलेसम्म बेन्फिकाले जितिराखेको छ, तर Newcastle are different team at homes, होममा खतरै हो Newcastle. Woltemade playing really really well, form ठिकै छ, बेन्फिका पनि ठिकै छ, उस्तै उस्तै खाले फर्म छन् दुइटैको। तर जोसे मोरिन्हो मेरो फेभरेट कोच चाहिँ हो। अस्ति चेल्सीसँग पनि दामी खेलेको यिनीहरू, चेल्सीसँग हार्न त हारे 1-0ले, तर चेल्सीसँग राम्रो खेल्थ्यो बेन्फिका। आजको गेम चाहिँ न्युकासलले एकदम टाइटली जित्छ जस्तो लाग्छ मलाई, तर जोसे मोरिन्हो हो भन्न चाहिँ सक्दिनँ म, जोसे मोरिन्होले ड्र गराइदिन पनि सक्छ, तर न्युक्यासल टु विन भन्छु म। होम क्राउड भनेको न्युक्यासलको 12th player हुन् कि हुने, होम क्राउड चाहिँ न्युक्यासलको सेन्ट जेम्सस पार्कको। सो let's go म्याकपाइज। त्यस पछाडि पिएसपी आइन्डोभन न्यापोली अस्ति चाहिँ गेम हार्यो, अस्ति एउटा गेम चाहिँ ड्र खेलेको हार्यो टोरिनोसँग। पिएसपी राम्रो खेल्दैछ, तर या पिएसपी भनेको एगेन नेदरल्यान्ड्सको टिम, नापोली भनेको कोन्टेको टिम, अब कोन्टेले जितिहाल्छ नि यो गेम होइन, कोन्टेले जितिहाल्छ, दुईचोटि पिएसपीले जितिरहेछ, तर या I'm confident Napoli will win this game. त्यस पछाडि युएसजी भर्सेस इन्टर। अब इन्टरले सजिलैसँग जित्नुपर्छ, तर युएसजीले पनि अस्ति चाहिँ कसलाई अपसेट गराइदिएको, ए न्युक्यासलकै 4 खाएको खाना चाहिँ होइन। So yeah should easily win this game. Villarreal Manchester City, भिलारियलको अस्ति ड्र भएका अन्तिम मिनटमा बेटिससँग, नराम्रो फर्म छैन, City are in a good form, तर अझै सिटी क्लिनिकल चाहिँ छैनन्, हालान बाहेक अरू चाहिँ अलिकति कस्तो कस्तो खेल्दैछन्। हालान त लास्टै खतरा फर्ममा छ, so I hope Haaland to score and win.
हेड टु हेड यिनीहरूको रिजल्ट्स हेर्ने भने चाहिँ अहिलेसम्म सिटीले जितिराखेको रहेछ। सो सिटीलाई पनि जित्छ जस्तो लाग्छ। भिलारियलले एक गोल हान्छ होला, डिफेन्स त्यति साह्रो गतिलो चाहिँ छैन। त्यस पछाडि यी चाहिँ आजका गेम भए, यी आजका गेमहरू भए यी चाहिँ होइन, एथलेटिको मेड्रिड, आर्सनल, न्युकासल, बेन्फिका। अब भोलिको गेमतिर जाँदै गर्दा गालातास्रे र बोडो छ। गालातास्रेको होम ग्राउन्ड लास्ट नै खतरा छ, होममा गएर गालातास्रेलाई जित्न गाह्रै चिज हो र फर्म पनि एकदमै राम्रो छ गालातास्रेको। होममा चाहिँ एउटा चाहिँ ड्र खेलिरहेछ। यता बोडो पनि नराम्रो टिम चाहिँ होइन, तर I think Galatasaray should win this. बोडोले goal चाहिँ हान्छ जस्तो लाग्छ है मलाई। त्यस पछाडि 10:30को गेम भोलि राति 10:30को गेम अर्को एथलेटिक क्लब र काराबाग हो। काराबाग त सबै गेम जितिरहेको छ होइन, काराबाग त 2 गेम्समा 2 नै विन्स हो। सो एथलेटिक क्लब नराम्रो फर्ममा छ। I think this will be a draw अथवा काराबाग टु विन। काराबाग चाहिँ अहिलेको डार्क हर्स हो, काराबाग अहिलेको डार्क हर्स हो, डार्क हर्स हो है। त्यस पछाडि भोलि राति एटलान्टा र स्लाभिया प्राग छ। एटलान्टा र स्लाभिया प्रागमा स्लाभिया प्रागको फर्म कस्तो छ यार? स्लाभिया प्राग त 0-0, इन्टरसँग 3-0 हारेको छ। एटलान्टा नराम्रो फर्ममा छ छन चाहिँ, तर एटलान्टाको होम होइन। Atalanta should win this game, Atalanta Slavia Prague. Bayern Munich Club Brugge, Bayern Munich यस्तो बवाल फर्ममा छ, कसैले रोक्नेवालै छैन। क्लब ब्रुज नराम्रो टिम चाहिँ होइन, एक गोल चाहिँ हान्न सक्ला, तर Bayern Munich winning, Harry Kane scoring त फिक्सै हो। Chelsea Ajax another important game, तर आयाक्सको फर्म जे पाए त्यही छ अहिले। आयाक्सको फर्म नराम्रो छ, एकदमै नराम्रो छ आयाक्सको फर्म चाहिँ। So Chelsea, I will back Chelsea to win this, I will back Chelsea to win this every day with a clean sheet पनि जहाँसम्म लाग्छ। Chelsea versus Ajax. Frankfurt versus Liverpool छ। ओहो, लिभरपुलको त एकदम नराम्रो फर्म चलिरहेको छ। फ्र्याङ्कफर्टको होममा हो, जर्मन क्राउड खतरा हुन्छ, रातो छ लिभरपुल, ऊ पनि रातै छ, ड्र खेलेछ, तर लिभरपुलको यो फर्म कन्टिन्यू नै गर्छ जस्तो लाग्छ मलाई। आइन्ट्र्याक्ट फ्र्याङ्कफर्टले जित्छ जस्तो लाग्छ है मलाई गेम। के लाग्छ तपाईँहरूलाई? फ्र्याङ्कफर्टले जित्छ होला यार लिभरपुललाई। लिभरपुलको यस्तो हरिबिजोग फर्म चलेछ, ड्रसम्म बनाउन सक्छ कि त, नत्र फ्र्याङ्कफर्टले जित्छ। मोनाको टोटेनम होस्पर, मोनाको अहिले राम्रै खेल्दैछ, पल पोग्बा त इन्जोर्ड छ, मोनाको राम्रै खेल्दैछ, तर ड्र खेलिराखेर चाहिँ धेरै। एकचोटि आन्सु फाटेले गोल हान्दै थियो। टोटेनम अस्ति भिलासँग हार्यो, हावा खेल्यो टोटेनम चाहिँ, र मोनाको होम हो। टोटेनम फेरि पनि ड्र खेल्छ जस्तो लाग्छ मलाई यो मोनाकोसित चाहिँ। आन्सु फाटी साटी खेल्छन् यहाँ होइन, या ड्र खेल्छ होला टोटेनमको, भर लाउनै छोड्यो मलाई त थोमस फ्राङ्कको team. Big game Real Madrid Juventus. Juventus चाहिँ लास्ट टाइम आउट कोमोसँग हार्यो 2-0 र युभेन्टस ड्र टिम हो। युभेन्टसलाई ड्र एफसी भने पनि हुन्छ। रियल म्याड्रिडले गेटाफेसँग गाह्रो गरेर जित्यो, तर गेटाफेले लास्टै फल हानेको थियो, हराम बल खेल्ने टिम थियो र I think Real Madrid will win this comfortably. Juventus अब इल्डिज र कोन्सेसाओ चाहिँ छन्, यिनीहरूले गोल हान्न सक्ला नि त खोइ मेबी, तर I think I will back Real Madrid to win 3-1 score line. Martial last time mobile फर्ममा छ, ग्रिनवुड लास्टै बबाल फर्ममा छ, अबामियाङ लास्टै बबाल फर्ममा छ, यत्रो गोल हानेका छन्। सो यो गेम मार्सेलले जित्छ, स्पोर्टिङमा मार्सेलले जित्छ। हेड टु हेड के छ यिनीहरूको? मार्सेलले जितिराखेको रहेछ, मार्सेलले जित्छ, मार्सेलले पनि जित्छ। So these are my intelligent predictions for the Champions League match. भोलि राति र पर्सि राति, आज राति र भोलि राति भनौँ न, यो गेम हुँदैछ। तपाईँहरूको प्रेडिक्सन छ भने तल ड्रप गर्नु होला र let's enjoy watching Champions League. म अहिले त हेर्न पाउँछु पाउन पनि थाहा छैन, तिहार लाग्यो भने हेरिन्न, तर yeah round 3। Thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। See you guys in the next one.